सम्पूर्ण मित्रहरूलाई अर्थान अनलाइन मिडियामा स्वागत छ। आज फेरि यो श्रम चौतारी, आज खुसीको कुरो विशेष।
हेलो हेलो, लु हामी यहाँ
जय नेपाल, जय धरान।
हाम्रो हलोवाला हाम्रो पुर्खा हुनुहुन्छ यहाँ।
हो, तपाईँले जोत्नुभयो होला?
हो, मैले जोतेको हो नि, यो हाम्रो पुर्खा हो।
हो र, आउँछ?
यसरी नै हाम्रो पुर्खाहरूले हलो जोते होइन, मकै छरे, कोदो रोपे, धान रोपे, अनि छोराछोरी हुर्काए, हामीलाई सिकाए होइन, अनि हामीले
हामीलाई हुर्काए, सिकाए, तर हामीलाई जोत्नु आउँदैन।
आउँछ आउँछ, आउनुपर्छ,
आउँछ नि? हो, आउनुपर्छ भन्ने मान्यता तपाईँको।
आउनुपर्छ, पुरा बाजे पुर्खाले गरिलिएको काम गर्नुपर्छ भन्ने चाहिँ भुल्नु हुँदैन भन्ने चाहिँ
नेपाल कृषि प्रधान देश हो, यो त अति आवश्यक।
हो, अति आवश्यक छ। कृषि नगरिकन केही पनि हुन्न, यो त गर्नु पऱ्यो होइन, उत्पादनमातिर लाग्नु पऱ्यो नि, उत्पादन छैन भने केही पनि हुँदैन देशमा।
तर हाम्रो पाठ्यक्रमहरू जुन छ नि, त्यो पढाइमा मात्रै सीमित भयो क्या।
परम्परा गरेकै त हो नि यो हामीले पहाडमा।
हो हजुर आमा,
हामी कसरी हलो
हामीले यो जुवा हलो बोकेर बाउलाई जोत्ने ठाउँमा पुर्याइदिएकै हो
हो।
हो?
पहिला आमा, पहिला आहा हलो पनि जोत्नु भयो
हामीले, होइन? पहिला बाबुआमालाई बाउलाई हलो मेलामा पुर्याइदिनु पर्थ्यो, यो देखेकै कुरा हो।
बोकेर। बाउ चाहिँ के लगेर जानुहुन्थ्यो त मेलोमा?
बाउ हलो बोक्ने, हामीले जुवा र हलुडो बोक्नु पर्थ्यो।
तपाईँ हलो बोक्नुभयो? हलो, ए लु,
ल हेर्नु है भाइ, त्यो चाहिँ गरेकै हो हामीले।
यो त सत्य कुरा भन्नुभयो आमाले।
होइन, हो नि त, हलुडो र जुवा चाहिँ हुँदैन थियो, हलो बोक्ने गोरु धपाउने चाहिँ अरूले नि गरिदिनु पर्थ्यो नि।
हो हो,
एक्लै हलो बोक्ने गोरु जुवा सबै हुँदैन थियो नि त।
हलो जोत्ने चाहिँ जुवारी के अरे,
बाउले
बुवाले अब पहिले पहाडमा यो
बुवाले जुवा, यो बोक्नुपर्छ जुवा।
जुवा।
जुवा हलोड,
हलुडो यहाँ बोकिरहेको छ
हलो यो चाहिँ तपाईँ बोक्नुहुन्थ्यो, यो आमाले बोक्नुहुन्थ्यो।
आमाले यो चाहिँ बोकिन्थ्यो,
ए तल्लो चाहिँ यो चाहिँ ए रहेछ नि त, यहीँ
हलो चाहिँ बाबाले बोक्नुहुन्थ्यो।
यो जुवा भन्छ यो सैला होइन,
इक्जाम्पल दिँदा।
जुवा हो यो।
यो जोतारो, यो सैला, यो
दौरा के होला त्यो?
ए फाइबरको
अनु, यो तपाईँको हरिस, त्यो हलो, थाली,
हरिस, थाली, करुवा,
करुवा पनि छ हजुर, करुवा पनि छ।
धेरै छ नि तपाईँको।
यो पनि यो क्लिप फेरि
फेडी।
ठेडी।
हाम्रो पुर्खाहरूले यसरी गरेर हामीलाई पालेको।
यो
मैले त जोतेको यो 22-23 वर्षसम्म।
ए
तर अहिलेको युवा पुस्ताले त जान्दैन त यो त जोत्नु।
नजोते त खानै पाइँदैन थियो बुवा, के गर्नु? होइन, यो जान्दैन,
अन्त सोध्यौँ भने थाहा हुँदैन।
हामीले मात्रै हो जान्ने।
अब सिकाउनुपर्छ हाम्रो आउने सन्ततिलाई पनि, होइन आमा?
अहिले छोराछोरीलाई कहाँबाट गोरु उयो धान कहाँबाट रोप्छन् भनेको त ट्र्याक्टरले भन्छन्, अब त्यो त्यही देखिरहेछन्
त्यही त है, आधुनिक अर्कै के के आइसक्यो, यो त भुलिसकेँ। अझ माथि जानुपर्छ, आरा धरानमा आरा काट्दै गरेको भेटिन्छ हाम्रो पुर्खाहरू।
हो।
हजुर, कहाँदेखि आउनुभयो हजुरहरू?
होइन, हाम्रो घर पहाड घर चाहिँ भोजपुर हो, यहाँ चाहिँ हामी इटरीबाट आएको।
ए लु, यता माथि आरा धरान छ हजुर, ल हेर्दै जानु होला।
ए
यी हाम्रो बाजे पुर्खाहरूले यसरी नुन बोक्थे पहिला, यही बाटो ढाकर।
होइन, हामीलाई बोकेर खुवाउनु भएकै हो, बोक्नु भएन त, बोकेर खुवाउनु भएकै हो।
ए हे अँ ए लु आमा, लु जानुहोस् है, लु हजुरहरू लु।
ल, हाम्रो चन्द्र सरले पनि ज्ञान दिनुभयो, थोरै जानकारी दिनुभयो। यहाँ ढाकरे
त्यो माथि बोकामाथि राखेर अब त्यसरी बोकेको हो।
माथि मट्टितेल होला होइन, नुन होला।
माथि मट्टीतेल हो, नुन हो त्यो
नुन होला, मट्टीतेल होला, ऊ डाडु पन्यु सबै छ, भाँडाकुँडा
भाँडाकुँडा। त्यति नगरे त अनि हुँदै हुँदैन थियो, जाँदैन थियो, पर्ने हुन्थ्यो।
बाटैमा पकाएर खानुपर्ने हुन्थ्यो।
यो चाहिँ के हो? यो चाहिँ
यो चाहिँ यो पनि अब बेसा बोकेको होला, ढाकरे नै हो।
यो पनि ढाकरे नै हो। ल,
लौ।
यस्तो छ। यो विशेष हिजोबाट यो ओपनिङ गरिएको छ। साह्रै राम्रो पार्क बनिएको छ। तपाईँहरूलाई यो श्रम पार्कको प्रत्येक दिनको भिडियो तपाईँहरू सामु प्रस्तुत गरि नै रहेको छु। यो गिटी कुटिरहेको यहाँनिर मूर्ति देखिरहेको छौँ। गिटी कुट्ने चाहिँ अलिक ठुलै खालको मान्छे परेछ नि। ल, यस्तो छ श्रम चौतारी। यतापट्टि यो भाले यसरी कलर गरिएको छ, मुनि फलाइचा बस्न सकियो। यता सुगा, विशेष यहाँ आउँदा चाहिँ चार्ज गर्नलाई चाहिँ एकदम सहज होस् भनेर यसरी यता भालु, यतापट्टि चिल, यतापट्टि बकुलो। साह्रै सुन्दर, साह्रै गजबको पेन्टिङ गर्नुभएको छ। यता चिल, यता रेड पन्डा, यतापट्टि सुगा, यता भाले, यो ड्रागन, साह्रै गजबको पिक्चरहरू अथवा यहाँनिर मूर्तिहरू हामी देख्न सक्छौँ। चिटिक्क तरिकाले कलर गर्नुभएको छ, रियल जस्तो देखिन्छ। हेर्नु होला, दामी कलर। सायद यो अलिकति घामले असर गर्छ कि भन्ने, घामले गर्दा कलर चाँडै खुइलिन्छ कि भन्ने, अथवा यसको अब के छ वास्तवमा यो चाहिँ थाहा भएन कति टिकाउ हुन्छ यो कलर। तर वास्तवमा श्रमदान चौतारीको यो फलाइचा पशुपक्षीमा साह्रै गजबको यो कलर पेन्टिङ गरिएको छ। दर्शक महानुभावहरू, यो औपचारिक रूपमा हिजोबाट ओपनिङ गरिएको छ। तपाईँहरू आउन सक्नुहुनेछ घुमघाम गर्नलाई। यस्तो रमाइलो, यस्तो सुन्दर शान्त ठाउँ, प्रकृति होइन, यहाँ देखिरहनु भएको छ। आजको वेदर पनि एकदमै कुल, आनन्द, चिसो छ, गर्मी भन्ने कुरो छैन। बेला बेला सिमसिम पानी परिरहेछ। पर्यटक आज चाहिँ यस्तो राम्रो मौसममा चाहिँ अलिकति कमी हो कि जस्तो अनुभूति गरिरहेछौँ। यता बत्तीहरू पनि जडान गरिदिनु भएको छ, चार्जिङ पोइन्टहरू राखिदिनु भएको छ। यस्तो गजबको यो पार्क बनिएको छ। यतापट्टि टेबलहरू यो किसिमले उहाँहरूले चाहिँ राखिदिनु भएको छ। हाम्रो रोजन सर, उहाँको मेहनत, उहाँको परिश्रम, उहाँको भिजन यस्तो छ है त। ल, पानी पर्यो भने पनि आनन्द। यहाँ तल हामी यसरी ओत लाग्न सक्यौँ यस क्षेत्रमा। म चाहिँ यो श्रमदान चौतारीको अपडेट यहाँको प्रस्तुत गरिसकेपछि म अगाडिपट्टि तपाईँहरूलाई लाँदैछु गोर्खा चौतारी। पाउँछ पाउँछ। म हुँ संवाददाता यहाँनिर मेयर साम्पाङ। ल साह्रै नमस्कार गर्नुभयो त अनि हो। ल जेस यस्तो छ, हरियाली बनिसकेको छ यो गोर्खा चौतारी। हिजो अस्तिसम्म यसको स्वरूपै फाल्टै थियो भने अहिले पुरै परिवर्तन भएको छ। यहाँ सिपाहीको प्रतिमा, यतापट्टि गोर्खा चौतारी, यसरी शिलाहरू राखिएको छ। ल, लगभग अन्तिम चरणको काम हुँदैछ। हाम्रो साथीहरू यता टाइलको फिनिसिङ अझै बाँकी पो थियो। ए यतापट्टि। ल, हाम्रा मित्रहरू काम गर्दै हुनुहुन्छ। अब अन्तिम होला होइन? अन्तिम हो। ल, यस्तो छ यतापट्टि मिनी गोर्खा चौतारी महिलाहरूको सम्मानका लागि बनिएको यस्तो सुन्दर पार्क। ल, यता पर्यटकहरू।
ल, खुसीको कुरो, यहाँनिर चाहिँ ओपी पोस्टमा ठ्याक्कै लाउरेहरू ड्युटी गर्न बसेको जस्तै यहाँनिर लगाइदिनु भएको छ। हेर्नु होला, ओपी पोस्टमाथिको काम। यतापट्टि आरा धरान, धरानको इतिहास कोरिएको यो मूर्ति यस्तो छ, एकदम गजबको छ, एकदम सुन्दर, हेर्न सक्नुहुनेछ। मेरो भाइ यता फोटोसुट गर्दै हुनुहुन्छ। पक्कै पनि धरान आउनुभयो भने, श्रम पार्क आउनुभयो भने फोटो खिच्न मन परेमा अथवा फोटोसुट गर्न परेमा म राज लिम्बू आरा धरान फोटो स्टुडियोलाई सम्पर्क गर्न सक्नुहुनेछ। एकदमै सस्तो मूल्यमा तपाईँहरूलाई फोटोसुट गराइदिनेछौँ। यस्तो छ। आज सुनसान छ वेदर, एकदमै भनिरहेको छु, दामी वेदर, कुल कुल छ। आउनु होला तपाईँहरू पनि घुमघाम गर्नलाई। ल है, श्रम पार्क घुम्न आउनु होला। अहिले एकदम वेदर पनि कुल छ, आनन्द छ। यहाँ नेपालको राष्ट्रिय झन्डा आउन बाँकी। टिकटक भिडियो आउनु होला बनाउनुलाई यहाँनिर, विशेष गरी भाइरल हुन मन छ भने पक्कै पनि यहाँ आएर टिकटक बनाउनु पर्छ। भर्खर चहलपहल सुरु, 1 बजेको छ। यो एसडिबी रोज गार्डन स्वतन्त्र नागरिक समाज एसएनएस चौतारीमा आउनुभयो भने चाहिँ यस्तो देख्न सक्नुहुनेछ। श्रम संस्कृति स्तम्भ पृथ्वीको यहाँनिर मूर्ति स्थापना गरिएको छ। हर्कबात भनेर यहाँ लेखिएको छ र यतापट्टि फोटो पनि खिच्न सक्नुहुनेछ। यता मितेरी पुल, साह्रै सुन्दर, साह्रै गजबको यो पुल बनिएको छ, हेर्न सक्नुहुनेछ तपाईँहरू। र अहिले खोला धमिलो धमिलो बगिरहेछ। पर्यटकहरू रमाइरहनु भएको छ, फोटो खिच्ने खिचिरहनु भएको छ, भिडियो बनाउने बनाइरहनु भएको छ। विशेष यो एसडिबी को फुल फर्म धेरैलाई थाहा छैन, सोध्नुहुन्छ।
स्वतन्त्र दिदी बहिनी समूह रोज गार्डन है, यो रोज गार्डन निर्माण समिति यहाँनिर फोटो देखिरहनु भएको छ। उहाँहरू नै सहभागी भएर यो रोज गार्डन निर्माण गर्नुभएको हो र साह्रै गजबको छ, चिटिक्कको बनिएको छ यो रोज गार्डन। आउनु होला तपाईँहरू पनि। यो वाटर फाउन्टेन दिनैभरि चालु रहनेछ। साह्रै सुन्दर बनेको छ। रोजहरू अझै पनि फुलिरहेको नै हामी देख्न सक्छौँ। विशेष रोज फुल्दा यो साह्रै गजबको, साह्रै राम्रो देखिने गर्दछ। यता दिदीबहिनी, ठ्याक्कै दिदीबहिनी समूह भन्ने बित्तिकै यहाँनिर दिदीबहिनीको मूर्ति स्थापना गरिएको छ, भारी बोकिरहेको। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो भिडियोलाई अथवा मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र जति सक्दो सेयर पनि गरिदिनु होला भन्दै आजलाई भने म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।